7 दिनको म्याद थप गरेर सरकारी वकिल कार्यालयबाट अहिले प्रहरी हिरासतमा छन् नि, 7 दिनपछिको सम्भावना के रहन्छ?
7 दिनभित्र पल्सा जसरी भनी निक्लिनेछन्, निकाल्ने छौँ हामी। तपाईँको चाहिँ त्यहाँ गएर यति निकालेन भने त्यहाँका बारहरू भत्काएर हामी निकाल्न त्यो ठाउँमा हामी जानको लागि तयार छौँ। जसरी भए पनि 7 दिनमा पल्सा 100% लेखेर राख्नुहोस्, उहाँ निक्ले।
पल शाह पक्राउ परिसकेपछि यतिखेर धेरैको ध्यान पल शाहलाई अब के हुन्छ कस्तो हुन्छ भन्नेतिर गइरहेको छ। तनहुँमा मुद्दा परिसकेपछि प्रहरीमा हाजिर भएर यतिखेर हिरासतमा रहेका पल शाह कहिले निस्किन्छन् भन्ने जनताको प्रश्न मनमा छाइ नै रहेको छ। यो विषयमा अहिले तनहुँमा धेरै जनताहरू सडकमा निस्किएका छन् र आन्दोलनरत छन् ताकि पल शाह निर्दोष छन् र उनले न्याय पाउनुपर्छ भन्ने उनीहरूको इजलास, उनीहरूको चाहना हुँदाहुँदै पनि कानुन त उनी निर्दोष छन् कि छैनन् त्यो अदालतले फैसला गर्ने कुरा हो। यो विषयमा हामीले अपडेट दिँदै आएका छौँ र थप अपडेट आज हामी दिन गइरहेका छौँ। यो विषयमा बोल्नको लागि आज हामीसँग हुनुहुन्छ सगरमाथा आरोही विजय घिमिरे। स्वागत गरौँ पहिले उहाँलाई, स्वागत छ।
धन्यवाद हजुरहरूलाई पनि।
जस्तो पल शाहको बारेमा तपाईँले पनि बोल्दै आउनुभएको छ, अहिले उनी हिरासतमा छन्। यो विषयमा धेरै जनताहरूले चाहिँ पल शाह निर्दोष छन्, अरूले फसाउन खोजेको भनेर भनिराख्दाखेरि तपाईँको धारणा पनि लगभग पल शाह निर्दोष छन् भन्ने नै लगभग आएको छ। तर अहिलेको पछिल्लो अपडेटमा अथवा उनका केही कुराकानीहरू अथवा च्याटहरू हेर्दाखेरि कता कता उनीहरूको सम्बन्ध चाहिँ भएको जस्तो देखिन्छ नि, कसरी हेर्नुभएको तपाईँले?
एकदमै या सरासरी पल्सा निर्दोष छन्। यसमा तपाईँ हामीले सारा नेपाली जनताले यसको बारेमा जज गरिसक्नु भएको छ। यसमा तपाईँ आज मात्रै होइन, हिजो मात्रै होइन, यहाँ लाखौँ तपाईँको चाहिँ टेलिभिजनबाट यहाँका लाखौँ मानिसहरूले हेरिसकेको अवस्था पक्कै पनि छ। यसमा दुवैतर्फीबाट तिनैजनाबाट जो समीक्षाबाट दुर्गेशको आवाजहरू जुन यता पल्साको र यता चौकी तपाईँको चाहिँ डेस्पीबाट विभिन्न सेक्टरबाट पक्कै पनि सुनिसक्नु भएको छ, तपाईँ हामीलाई थाहा छ। तर यसमा यो सुन्दै गर्दाखेरि यसमा तपाईँको छ सरासरी पल्सा निर्दोष छन्। पल्सालाई तपाईँको चाहिँ निर्दोष भए पनि कानुनी रूपमा तपाईँको चाहिँ उहाँ जाहेरी पसिसकेपछि, जुन बलात्कारीको केस पसिसकेपछि उहाँलाई तपाईँको चाहिँ 25 दिनसम्म पक्कै पनि यो अनुसन्धान पक्कै पनि गर्छ। त्यो तपाईँ हामीलाई राम्रोसँग थाहा छ। यसमा भनेको तपाईँको चाहिँ के देखिन्छ भनेर भन्दै गर्दाखेरि उहाँलाई सडाउनुको लागि जुन खालको दुर्गेशले जुन खालको एउटा चाहिँ रणनीति अप्लायो, तपाईँको यो सरासरी गलत छ। र अबको अवस्थामा हामीले नेपाली जनताले जुन तपाईँको चाहिँ दुर्गेशलाई पनि त हाल्नु पर्यो नि त, दुर्गेशको टिमलाई हाल्नु पर्यो होइन। त्यो अडियोहरू हेर्दै गर्दाखेरि जुन पल्सालाई चाहिँ मार्नेसम्मको तपाईँको चाहिँ उहाँहरूले ग्रान्ड डिजाइनिङ बनाउँदै गर्दाखेरि अब तपाईँको चाहिँ उहाँलाई चाहिँ हाल्ने कि नहाल्ने त, उहाँलाई पनि हाल्नु पर्यो नि त। यसमा कसैले पक्षपात गर्न मिल्छ त? मिल्दैन नि त। उहाँले तपाईँको चाहिँ यति हो त्यो चेलीलाई माया गर्नुहुन्थ्यो, थाहा छ, दुर्गेशले माया गर्नुहुन्थ्यो, दुर्गेशको टिमले माया गर्नुहुन्थ्यो। तर तपाईँको चाहिँ अर्को जुन हुनुहुन्छ नि नारायण पनि त जोडिएको छ नि त त्यहाँनिर होइन। तर नारायणलाई चाहिँ उहाँहरूले किन तपाईँको चाहिँ जारी हाल्नु सक्नु भएन त? नारायणले पनि तपाईँको चाहिँ उहाँसँग जुन खालको चाहिँ उहाँहरू लिभिङ the टुगेदरमा बसेको कुराहरू त सामाजिक सञ्जालमा तपाईँको चाहिँ उहाँहरूको प्रत्यक्ष दोषीले बोलिरहेको छन्। हेर्नुहोस्, नारायणसँग गाउँसम्म गएको पनि आइरहेको छ। तर त्यति बेला दुर्गेशले यति उसलाई आफ्नो चेली सम्झेको भए उहाँले तपाईँको चाहिँ ती दुईजना व्यक्तित्वलाई चाहिँ युवा चाहिँ बलात्कारका केसमा दुईजनालाई हाल्नु सक्थ्यो नि त। तर यहाँतिर पक्षपात गरेर किन तपाईँको चाहिँ पल्सालाई मात्रै फसाउने षड्यन्त्र गरियो त? यसमा तपाईँ हामीले क्लियर देखेको छैन होइन। यो देख्दै गर्दाखेरि यसमा तपाईँको चाहिँ नेपाली जनता साराले बुझिसकेको कुरा हो। यसमा सरासरी तपाईँको चाहिँ यिनीहरूको जुन चाहिँ घरदेखि, समीक्षाको घरदेखि लिएर सारा तपाईँको चाहिँ एउटै टिम बन्नेको कारणले गर्दाखेरि आज तपाईँको चाहिँ उहाँलाई सडाउनु खालको जुन षड्यन्त्र छ, यसमा यो मात्रै होइन, नेपालमा तपाईँको के छ भनेर भन्दै भन्नुपर्दाखेरि नेपालमा यस्ता घटनाहरू धेरै घटेको छन्। हेर्नुहोस् है,
जस्तो अहिले पछिल्लो समय चाहिँ जनतनाउमा उहाँ विरुद्ध बुवा आमाले जाहेरी दर्ता गर्नुभयो, त्यसपछि चाहिँ नाबालिग गायिका भन्ने जो गायिका हुनुहुन्छ उहाँले चाहिँ नवलपरासीमा पनि मुद्दा दर्ता गर्नुभएको छ होइन, जाहेरी दिनुभएको छ। र त्यो जाहेरी भइसकेपछि अब एकपछि अर्को मुद्दा उहाँमाथि पर्ने क्रम सुरु भएको छ। यसलाई तपाईँले कसरी हेर्नुभयो त?
एकदम एउटै केसमा तपाईँको एउटै घटनालाई दुई ठाउँमा तपाईँको चाहिँ मुद्दा त्यो दर्ता गर्नु पक्कै पनि मिल्दैन। हेर्नुहोस् है, एक ठाउँमा एउटाको लागि एक ठाउँमा गर्ने हो नि त, हो कि होइन भन्नु त? कि त फरक फरक खालको केस हुनु पर्यो होइन, र उहाँलाई पक्कै पनि लाग्छ होला। तर एउटै केसमा तपाईँको चाहिँ दुई ठाउँमा हाल्नु मिल्छ त? मिल्दैन नि त। उहाँको आमा बाउले समीक्षाको बाउ आमाले आज गएर छोरीलाई न्याय चाहियो भन्दै गर्दाखेरि हो कि होइन भन्नुहोस् न, उहाँले आज गएर मेरो छोरी चाहिँ महा सानो बालिका हुन्, उहाँलाई चाहिँ यस्तो भयो भनेर चौकीमा जाँदै गर्दाखेरि, तर उहाँका छोरीलाई एक वर्ष अगाडि त्यसरी करणी हुँदै गर्दाखेरि उहाँहरू त्यति बेला चाहिँ के हेरेर बस्नुभयो सर, हो कि होइन भन्नुहोस् त? उहाँ त्यति बेला जानु सक्नुहुन्न थियो, आज गएर तपाईँको चाहिँ एक वर्ष दुई वर्ष पछाडि गएर चाहिँ हुन्छ, उहाँले कसरी हुन्छ, उहाँ त्यति बेला के सोच्नुभयो होइन? बोल्दाखेरि नमिठो पनि लाग्छ मान्छेहरूलाई, कति गाली पनि खाइन्छ होइन। तर यहाँ के देखिन्छ भने अगाडि चाहिँ अब पल्सा जस्तो हिरो ज्वाइँ पाउने भए होइन र श्रीमान पाउने भए भनेर तपाईँको चाहिँ मक्ख पर्नुभयो। लास्टमा गएर चाहिँ अब यो भित्र छोरीको चरित्र त उहाँले त बुझ्नु भएन, हो कि होइन? बुझ्नुभयो त। तर बाबुआमालाई के पो थाहा हुन्छ, बाबुआमा घरमा बस्नुहुन्छ, छोराछोरी बाहिर गएर के गरिरहेको छ भनेर मेरो बाबुआमालाई पनि त थाहा हुँदैन होइन। तर त्यो थाहा हुँदै गर्दाखेरि एउटा केटी दुईवटा तपाईँको चाहिँ गुलाब भइसकेपछि अब यसमा समस्या हुँदैन होइन। त्यस कारणले गर्दा एउटालाई त छोड्नु पर्यो नि त। अब छोड्नु पर्दै गर्दाखेरि लास्टमा त यहाँ त देखिन्छ कि अर्कोले पनि लास्टमा तपाईँको सारा सबै बुझिसकेपछि त धोका नै दिएको देखिन्छ। अब अर्कोले धोका, नारायणले धोका दिइसकेपछि अब तपाईँको चाहिँ पल्सालाई चाहिँ जसरी भए पनि मुद्दा लडेर हुन्छ, पैसा थुतेर हुन्छ, केटाहरू गुन्डा लगाएर हुन्छ, मारेर हुन्छ, जसरी भए पनि पाउनै पर्छ भनेर यसरी तपाईँको चाहिँ उहाँको फ्यामिली नै सबै यहाँतिर लागेको हामीले स्पष्ट देखेका छौँ नि।
तर अभियोग दर्ता भइसकेपछि त फेरि कसरी उहाँलाई पाउने आशा त रहँदैन नि त, उहाँ पाउनको लागि होइन रहेछ भन्ने देखिन्छ नि।
होइन होइन होइन, अझै पनि उहाँहरूले तपाईँको चाहिँ के देखिन्छ भने होइन, यसमा अगाडि दुर्गेशको टिमले जुन पैसाको कुराहरू आएको थिए होइन, जब केही गरेर फसाउनु नसकिसकेपछि लास्टमा तपाईँको चाहिँ विभिन्न डिजाइनिङ गर्दा पनि अब नपाउने भइसकेपछि त्यस पछाडिबाट तपाईँको चाहिँ उहाँहरू अदालत गएको पक्कै पनि यहाँतिर देखिन्छ। अब यसमा के देखिन्छ भने तपाईँको चाहिँ यसमा फेरि पछिल्लो समयमा मैले पाउनुपर्छ, अब मुद्दा हालेर चाहिँ मैले पाउँछु, बलात्कारीको केस हालेर चाहिँ मैले पाउँछु भनेर यो भ्रम उहाँहरू पर्नु भएको छ क्या। यति प्रेम मान्छेले साँचो प्रेम गर्छ भने अदालतमा गएर तपाईँको चाहिँ बलात्कारीको केस गरेर मैले ती के त्यो केटालाई मैले पाउन सक्छु त, त्यो केटीलाई मैले पाउन सक्छु त सर होइन? यहाँ त सरासरी गलत भइसक्यो नि त उहाँले। अब त त्यो सपना नदेखे हुन्छ। र पल्सा म भन्न चाहन्छु कि उहाँ यस्ता तपाईँको चाहिँ धेरै घटनाहरू घट्दै गर्दाखेरि आज गएर जुन पल्सालाई तपाईँको चाहिँ यसरी जुन घटना घटेको छ र उहाँहरूमा तपाईँको चाहिँ पल्साको पनि सायद गलत होला, हो कि भन्नुहोस् न? एक वर्षसम्म त उहाँहरू त मजाले मिलेर जानुभएको छ नि त होइन?
धेरै धेरै जनताको अहिले पछिल्लो चाहना भनेको पल शाह चाँडै छुटुन्, उनी निर्दोष छन् भन्ने हो जनताको।
हो एकदम,
तर न्यायले त्यो भन्दैन, प्रक्रिया प्रमाण हेर्छ।
हो एकदम
अब पल शाहको अवस्था के रहन्छ अब पछिल्लो अपडेट?
होइन। पल्सालाई सबैको हेर्नुपर्छ, यसमा कुनै पनि तपाईँको चाहिँ अहिले के छ, महिलाले बोल्यो भन्ने सक्यो हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि यहाँनिर छ कि महिलाको पक्षमा बोलिदिने यहाँ जय नारी भन्नेहरू रे तपाईँको चाहिँ हेर्नुहोस् है, महिला आएको रे, माइती नेपाल रे, खोइ अब तपाईँको चाहिँ यहाँ पुरुष नेपाल छ कहीँनिर होइन, हो कि भन्नु त? अब यहाँतिर पुरुषको पक्षमा बोलिदिने कुनै आएको छ छैन नि त होइन। त्यस कारणले गर्दाखेरि अहिले के भयो, पुरुषहरू यति पीडित छन् यो संसारमा हेर्ने हो भने अधिकांश पीडित यो पुरुषहरू धेरै र नेपाली जनताले हेरिसक्नु भएको छ को कसको गल्ती छ कसको छैन भन्ने कुराहरू हेरिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि हामी कोही पनि चुप्पा लागेर बस्नु चाहिँ छैनौँ। र
जस्तो पल शाह भोलि दोषी देखियो भने चाहिँ के गर्नुहुन्छ, निकाल्नु नै हुन्छ?
होइन कुनै कुनै हातमा पनि पल्सा तपाईँको चाहिँ पल्सालाई यति फसाउँछ भने अर्कोलाई पनि थुन्नु पऱ्यो नि त सर, उहाँलाई मात्रै हुन्छ यसरी हो कि भन्नु त? त्यो केटीले पनि त्यत्रो तपाईँको चाहिँ त्यत्रो षड्यन्त्र गर्दै गर्दाखेरि, ती दुर्गेशले त्यत्रो षड्यन्त्र गर्दै गर्दाखेरि उनीहरू पनि त जानु पऱ्यो नि त। एक पक्ष मात्रै तपाईँको चाहिँ गएर हुन्छ होइन, उहाँहरू दुवै सबै जानु पऱ्यो नि त, थुन्दाखेरि एकजनालाई मात्र होइन। यसमा तपाईँको चाहिँ ती नै त्यो टिमभित्र भएको सबैलाई सटाउनुपर्छ। हामी तपाईँको चाहिँ त्यो हेर्नु चाहन्छौँ कि यति होइन भने पल्सालाई तुरुन्त रिहा गर्नुपर्छ। मेरो माग त्यही हो सर।
कहिले के छ त, पल शाह छुट्ने सम्भावना छ कि छैन?
एकदम 100% छुट्नुहुन्छ, सत्यको तपाईँको विजय हुन्छ। जुन खालको षड्यन्त्र गर्नुभएको छ ती षड्यन्त्रकारीहरू सरिएर भोलिको दिनमा तपाईँको चाहिँ मर्नेछन्। त्यस कारणको सत्यको विजय हुन्छ, जसरी पल्सा निक्लिनेछन् सर।
तर तपाईँ 7 दिनको म्याद थप गरेर सरकारी वकिल कार्यालयबाट अहिले प्रहरी हिरासतमा छन् नि, 7 दिनपछिको सम्भावना के रहन्छ?
7 दिनभित्र पल्सा जसरी भनी निक्लिनेछन्, निकाल्नेछौँ हामी तपाईँको चाहिँ। त्यहाँ गएर यति निकालेन भने त्यहाँका बारहरू भत्काएर हामी निकाल्न त्यो ठाउँमा हामी जानको लागि तयार छौँ। जसरी भए पनि 7 दिनमा पल्सा 100% लेखेर राख्नुहोस्, उहाँ निक्लिनुहुन्छ सर। निकालेन भने त्यो ठाउँमा जानको लागि हामी तयार छौँ सर, बुझ्नुभयो नि? 7 दिनमा 100% निक्लिनुहुन्छ उहाँ।
समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई धन्यवाद सर।